तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज यो नवरात्रीको दोस्रो दिनको चर्चा गर्दैछु। 2082 साल असोज महिनाको 7 गते मंगलबारका दिन यो विशेष दिन हो। नवरात्रीको दोस्रो दिन मा ब्रह्मचारिणीको दिन हो र यसरी नवरात्रीको मंगलबार हामीले केही प्रयोग गर्न सक्यौँ भने अवश्य पनि जीवनमा सफलता हासिल हुन्छ। हामी धेरै पटक लड्यौँ, धेरै पटक उठ्यौँ, सफलता हासिल गर्न अझै पनि बाँकी छ। हो, यो सफलता प्राप्तिका लागि केही अचुक उपाय यो दोस्रो दिन, नवरात्रीको दोस्रो दिन मंगलबार परेको कारणबाट हामीले केही प्रयोग गर्न सक्छौँ। बिहान ब्रह्म मुहूर्तमा उठेर मा ब्रह्मचारिणीको आराधना प्रार्थना गर्ने अनि विशेष दिनभरिको समयमा आहार विहार सदाचारलाई शुद्ध राख्ने र सन्ध्याकालीन समयमा हामीले एउटा प्रयोग गर्नुपर्ने हुन्छ। के प्रयोग त भन्दा पिपलका पात ल्याउनुहोस्। 11वटा पिपलको पात होस्, तपाईसँग 11वटा पिपलको पात होस्। अब मंगलबारको दिन पिपलको पात टिपेर ल्याउने सन्दर्भ रहँदैन, झरेका पात तर नटुक्रिएको होस्, दाग खत नभएको नटुक्रिएको झरेको पात ल्याउनुहोस् घरमा र सरसफाई गर्नुहोस्। भन्नुको अर्थ गङ्गाजलले पखाल्नुहोस्, शुद्ध बनाउनुहोस् र सुकाउनुहोस्, भनेको त्यो पानी चाहिँ सुकोस्। तत्पश्चात यो काँचो धागो अथवा भनौँ मोली धागो, जुन हामी डोरो बाँध्दा प्रयोग गर्दछौँ, त्यो मोली धागोले विशेष त यो तोरण जस्तो बनाउनुहोस्। त्यो पिपलको पातलाई, त्यो 11वटा पिपलको पात त्यसमा अड्काउनुहोस्, त्यो तोरणको रूपमा बनाउनुहोस् र यो माला, विशेष तोरण माला हनुमानलाई लगाउने। मंगलबारको दिन छ, विशेष हनुमानको आराधना प्रार्थना गर्नुपर्ने दिन हो। यो सामान्य मंगलबार होइन, मा ब्रह्मचारिणीको दिन र विशेष नवरात्रीको दोस्रो दिन अनि मंगलबार पनि पर्न गएको छ यो दिन। अब यो माला विशेष त हामी सफलताका लागि, जितका लागि हामी लिएर जाँदैछौँ। हनुमानको मन्दिरमा जानु सन्ध्याकालीन समयमा र हनुमानलाई लगाइदिनुहोस्। बुझ्नु होला है, हनुमानलाई लगाइदिनुहोस्। यो जितको माला हो, त्यो कारणबाट लगाइदिनुहोस् र 3 पटक हनुमान चालिसा त्यहीँ बसेर पाठ गर्नुहोस्। केही प्रसादहरू लानुभएको छ अर्पण गर्नुहोस्, हनुमानलाई चढाउनुहोस्। लड्डु लाँदा राम्रो हुन्छ र विशेष त एउटा दियो बाल्देर छेउमा अलिकति पर एउटा दियो बालेर त्यहीँ 3 पटक हनुमान चालिसा पाठ गरेर फर्कनुहोस्। यो कर्म यदि तपाईँ गर्नुहुन्छ भने अवश्य पनि जित तपाईँको हुन्छ है, हार होइन, जितका लागि। यो नवरात्रीको दोस्रो दिन मंगलबार पनि पर्न गएको कारण, सुनमा सुगन्ध भएको कारणले गर्दा यो प्रयोग यदि तपाईँले गर्नुभयो भने अवश्य पनि जीवनमा जित प्राप्ति हुन्छ। हिम्मत हार्न खोजिरहनु भएको छ, जीवनमा केही गर्न सक्दिनँ भन्ने महसुस भइरहेको छ भने यो प्रयोग गरेर हेर्नुहोस्, अवश्य पनि जित प्राप्ति हुन्छ। मुद्दा मामिला होस् अथवा जीवनकै कुरा रहोस्, अवश्य पनि जित्नुहुनेछ, सफलता प्राप्ति गर्नुहुनेछ। यो उपाय तपाईँले गर्न सक्नुहुन्छ भने अब तपाईँले यो नवरात्रिको अवधिभर ध्यान दिनुपर्ने केही कुराहरू हुन्छन्। यो नवदुर्गाको समय हो, त्यो कारणबाट सकेसम्म तपाईँले कन्याहरूलाई भोजन गराउनुहोस्। 12 वर्षभन्दा मुनिका कन्याहरूलाई केही दान दक्षिणा दिने, कन्यालाई भोजन गराउने, अझ घरैमा खिरपुरी बनाएर खुवाउन सकियो भने सर्वाधिक उत्तम हुन्छ है। यो स्त्रीपीठको समय हो, विशेष त नारी शक्तिको समय हो। नारी शक्तिको प्रतीकका रूपमा हामी नवदुर्गालाई, नौवटा दुर्गालाई पुजिरहेका छौँ यो नवरात्रिको समयमा। अनि यो समयमा हामीले 12 वर्षभन्दा मुनिका कन्याहरूलाई भोजन गराउन सक्यौँ भने अवश्य पनि मा दुर्गाको कृपा प्राप्ति हुन्छ। हामीले यो कर्म गर्नुपर्ने हुन्छ। यो नवरात्रिको समयमा दान दक्षिणाको महत्त्व ठुलो छ। यो समयमा तपाईँको घरमा कोही भिक्षु, योगी, जोगी, मगन्ते कोही आउँछ केही इच्छा बोकेर भने अवश्य पनि उनीहरूको इच्छा पुरा गरिदिनुहोस्। कोही पाहुना आउँछन् भने चिसो तातोको व्यवस्था गर्नुहोस्, खाना खाएका छैनन् खानेकुराको व्यवस्था गर्नुहोस्। यी कर्म चाहिँ तपाईँले गर्नुपर्छ। जस्तै कि कोही भिक्षु तपाईँको घरमा आयो अथवा कोही केही माग्न आयो तपाईँको घरमा, अनि तपाईँले नदिकन गाली गरेर पठाउनु भयो यो समयमा भने अवश्य पनि के हुन्छ त भन्दा नवदुर्गा रुष्ट हुन्छन्, जसको कारणबाट दरिद्रता घरमा भित्रिन्छ। यी सामान्य हामीले हेर्दा लागेका कुराले पनि तपाईँको जीवनमा बर्बादी ल्याइरहेको हुनसक्छ। त्यो कारणबाट विशेष विचार गर्नुहोस्। यो समय शुद्धताको समय हो। आहार विहारमा हामीले विशेष ध्यान दिनुपर्छ। शुद्ध आहार विहार सदाचारलाई ध्यान दिनुपर्छ। दान दक्षिणालाई विशेष ध्यान दिनुपर्छ र पूजापाठलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। मित्र, दुर्गा सप्तशती अवश्य पनि पाठ गर्नुहोस्। विशेष त तपाईको घरमा कोही काम्ने छोप्ने यस्तो प्रकृतिको समस्या भएको व्यक्ति छ, मनको समस्या भएको व्यक्ति छ भने प्रतिदिन यो नवरात्रिभर प्रतिदिन बिहान बिहान 3 पटक दुर्गा सप्तशती पाठ गर्ने र लोटाको जल एउटा सेतो फुलद्वारा उक्त व्यक्तिको टाउकोमा 3 पटक छर्किदिने, सेचन गरिदिने। यसो गरेर हेर्नुहोस्, यो 9 दिन गरेर हेर्नुहोस्, घटस्थापनाको दिनबाट नवमीको दिनसम्म गरेर हेर्नुहोस्, त्यस्तो काम्ने छोप्ने प्रकृतिको समस्या भएको व्यक्ति तङ्ग्रिन थाल्नेछ। बुझ्नु होला है। दुर्गाको स्वरूप भयङ्कर स्वरूप पनि हुन्छ भने एकदमै उत्तम सुन्दर स्वरूप पनि हुन्छ। दुर्गाका अनेक रूपहरू छन्। रुष्ट हुँदा सब कुरा बर्बाद बनाइदिन सक्छिन् दुर्गाले भने खुसी हुँदा सबै कुरा दिन पनि सक्छिन्। त्यो कारणबाट हामीले यो समयको सदुपयोग गर्नुपर्ने हुन्छ। माता दुर्गाको आशीर्वाद सबैलाई मिलोस्। हामी देशमा मात्रै छैनौँ, विदेशमा पनि छौँ, कुना कन्दरामा छौँ। हामी नेपालीहरू विश्वभरि नै छरिएका छौँ। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ मित्र, आफ्नो गच्छता र क्षमता अनुसार यो दशैं पर्व मनाउनुहोला। मेरो व्यक्तिगत तर्फबाट, रुद्राक्ष टिभीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो गच्छता र क्षमता अनुसार यो बडा दशैं मनाउनुहोला। हार्दिक मङ्गलमय शुभकामना। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउन मन लागेको छ भने स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुनेछ मित्र। अरू विविध विषयहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। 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 तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।